हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको अहिले इभिनिङ सोको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, अकुपेन्सी कस्तो भइरहेको छ र साथै यो फिल्मको 2 दिनसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। यो फिल्मले विकास बोर्डको अनुसार बक्स अफिसमा 2 दिनसम्ममा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, ऋचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान गएको सोमबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाइरहेको छ। रिलिजको पहिलो दिन झन्डै 240 भन्दा बढी सोज पाएको यो फिल्मको केही सोजहरू पक्कै पनि कम भएको छ, तर पनि यो फिल्म यतिखेर चलिरहेको फिल्महरूमध्ये सबैभन्दा बढी सोज पाउने फिल्ममै रहेको छ। आज तेस्रो दिनसम्म आइसक्दाखेरि यो फिल्मले नेपाल अधिराज्यभरि लगभग त 215 भन्दा बढी सोजहरू पाइरहेको छ। साथीहरू, बलिदान फिल्मको चर्चा सुटिङदेखि नै थियो भन्दा फरक नपर्ला। त्यसपछि त झन् यो फिल्मको ट्रेलर टिजर सार्वजनिक भइसकेपछि यो फिल्मको हाइप निकै नै आकाशिएको थियो। यतिखेर प्रदर्शनमा आएको तीनटा फिल्महरूमध्ये सबैभन्दा बढी हाइप भएको फिल्म नै बलिदान नै रहेको छ र यो फिल्मको एडभान्स बुकिङ पनि अरू फिल्महरूको तुलनामा निकै नै गजबको भएको थियो। साथीहरू, बलिदान फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलिरहेको छ। विशेष गरी नायक समीर भट्टको एक्सनको निकै नै तारिफ भइरहेको छ भन्दा फरक नपर्ला, तर फिल्मलाई भने पब्लिकहरूबाट मिक्स्ड रेस्पोन्स मिलिरहेको छ। साथीहरू, बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट सार्वजनिक भने भएको छैन, तर चलचित्र विकास बोर्डले 2 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। रिलिजको पहिलो दिन यो फिल्मले 57,19,000 भन्दा बढीको कलेक्सन गरेको थियो भने हिजो दोस्रो दिन यो फिल्मले 48,46,000 भन्दा बढीको कलेक्सन गर्दै 2 दिनमा यो फिल्मले 1 करोड 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। केही हलहरू बक्स अफिसमा जोडिन बाँकी रहेको कारणले गर्दा यो फिल्मको कलेक्सन नर्मली पनि 1 करोड 10 देखि 15 लाखसम्म रहेको बुझिएको छ। निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी नर्मली पनि 30 देखि 40% देखिएको थियो। दिउँसो यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने अहिले इभिनिङ सोमा यो फिल्मको एडभान्स बुकिङ र अकुपेन्सी कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी बलिदान फिल्मको इभिनिङको बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। फास्ट फिलिङ गइरहेछ धेरै सोजहरू। लभिङ मलमा 6 बजेको सो छ। 6 बजेको सोमा अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी 30-40% छ। त्यतिखेरसम्म मजाले 50% त आरामले जान्छ। भक्तपुरमा 5:15 को फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ 60% माथिको अकुपेन्सी छ। सिभिल मलमा 4:45 को सो छ, देख्न सक्नुहुन्छ 4:45 कोमा पनि भइरहेछ यतिको 20% माथिको अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्न सक्छ। दाङको भिएफएक्समा 4 बजेको सो छ, देख्न सक्नुहुन्छ 4 बजेको सोमा पनि 20% माथिको अकुपेन्सी छ। वान स्टपमा 8:20 को फास्ट फिलिङ गइसकेको छ। किर्तिपुरमा 4 बजेको सो छ, ल किर्तिपुरमा पनि 4 बजेको झन्डै 30% हाराहारीको अकुपेन्सी छ। एफ क्युबमा 4:30 को सो छ, फास्ट फिलिङ छ, 70% हाराहारीको अकुपेन्सी छ। बिग मुभिजमा 5:45 को सो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ 5:45 को सोमा, तर खै देख्नु चलेन त, देखायो। 5:45 को सोमा चाहिँ लगभग 20% हाराहारीको अकुपेन्सी देखिएको छ, बढ्न सक्छ, अझै बढ्न सक्छ। तपाईँहरूले सिटी स्क्वायरमा पनि झन्डै 20-30% माथिको अकुपेन्सी छ 5 बजेको सोमा। भक्तपुरमा 5:30 को सो छ कमल विनायकमा, यहाँ पनि बुकिङ भइरहेछ, अझै बढ्न सक्छ। फ्रेन्च सिनेमाज बुटोलमा 5 बजेको सो, यहाँ छैन, खाटाफुट्टा एक दुईवटा मात्रै छ यसमा। अरू 6:45 को सो छ सिके सिनेमाजमा, यत्तिको भइरहेछ, अझै बढ्न सक्छ। इन्फिनिटीमा 5:45 को छ, यहाँ फाटाफुट्टा छ। बिएसआर मुभिजमा 6:15 को सो छ, यहाँ यत्तिको छ, अझै बढ्न सक्छ, मजाले बढ्छ। यहाँनिर फाटाफुट्टा भइरहेछ। आइएनआईमा 6 बजेको सो छ, फाटाफुट्टा छ। जलमामा 5:30 को सो छ, 5:30 को सो यत्तिको भइसकेको छ है। 25% माथिको अकुपेन्सी, त्यतिखेरसम्म मिनिमम पनि 40-50% त पुग्छ नै। यहाँ फाटाफुट्टा भइरहेछ। कालीमाटीमा 4:30 को सो छ, वान सिनेमाजमा देख्न सक्नुहुन्छ 25-30% को अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। बागेश्वरीमा 4 बजे 6 बजे त्यस्तै बुकिङ छ, भइरहेछ। यहाँ 15% हाराहारीको छ बागेश्वरीमा 5:15 को सोमा। वान सिनेमाज कालीमाटीमा 6 बजेको फाटो भइरहेछ अलिअलि। सिजी महलमा 5:15 को सो छ, यहाँ पनि 15-20% को देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ।
रञ्जनामा पनि 5:15 को सो छ, यहाँ पनि भइरहेछ। केएसआर मुभी जाने 5:15 को छ, यहाँ पनि 10-15% देखिएको छ। यहाँ हामी देख्न सक्छौँ। यहाँ 6:15 को सो पनि छ, यहाँ पनि भइरहेको छ। पोखराको ट्रेड मलमा 4:40 को सो छ, अलिअलि देखिएको छ। ओसिसमा 4 बजेको सो छ, अब 1-2 मिनटपछि सुरु हुन्छ। यहाँ 10-15% छ। मिड टाउनमा 4:50 को सो छ, 4:50मा तपाईँहरूले 20% हाराहारीको, 5:50 को 20% हाराहारीको अकुपेन्सी देख्न सक्नुहुन्छ। राइजिङ मलमा 4:15 को सो छ, 10% माथिको अकुपेन्सी छ। 6:15 को इलाइटमा फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ 60% माथिको अकुपेन्सी छ। सिनियर रोयलमा 6 बजेको सो यहाँ पनि भइरहेछ, 6 बजेको सोमा अझै बढ्न सक्छ। 4 बजेको फ्रेन्च सिनेमा धरान ठ्याक्क गयो, यो ओपन हुँदैन। फास्ट फिलिङ गइसकेको छ 4 बजेको, भनेको 50% भन्दा माथिकै अकुपेन्सी हो। बुटवलमा बेलुकाको हो यो। अनि एनबी सेन्टरमा 6 बजेको सो भइरहेछ, यहाँ पनि अलिअलि। यहाँ 5:15 को सो छ, यहाँ पनि अलिअलि भइरहेको छ। छाया सेन्टरमा 6 बजेको सो यहाँ पनि यतिको छ, बढ्न सक्छ। 6 बजे 5:30 बजेको सो भनेको अझै पनि 1-2 घन्टा बाँकी छ, 1-1.5 घन्टा बाँकी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। राम्रो भइरहेछ बलिदानको बुकिङ। अब नाइट सोमा कस्तो हुन्छ हामी तपाईँहरूलाई नेक्स्ट भिडियोमा पक्कै पनि जानकारी गराउने नै छौँ। साथीहरू, बलिदान फिल्मको हामीले इभिनिङ सोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। इभिनिङ सोमा पनि थुप्रै हलहरू लगभग हाउसफुल हुने तर्खरमा रहेको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी हेर्ने भए 50 देखि 60% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन पनि बलिदान फिल्मले बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हुन त यतिखेर बलिदान फिल्मले जुन किसिमको बक्स अफिसमा कलेक्सन गरिरहेको छ त्यो समीर भट्टको पहिलो फिल्म बाह्र गाउँको तुलनामा निकै नै कमजोर छ भन्दा फरक नपर्ला। बाह्र गाउँले बक्स अफिसमा जुन किसिमको सुनामी लिएर आएको थियो त्यो सुनामी बलिदान फिल्मले अहिलेसम्ममा ल्याउन सकेको छैन। तर अब भोलि टिका छ, भोलिको दिन ठिकठाकको कलेक्सन आउनेछ। त्यसपछि शुक्रबारदेखि यो फिल्मको कलेक्सनमा निकै नै बम्पर जम्प हुने सम्भावना देखिरहेको छ। हुन त भोलिबाट इन्डियाको कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 प्रदर्शनमा आउन लागेको छ। यसै कारणले गर्दाखेरि केही सोचहरू पक्कै पनि खुम्चिनेछ। योभन्दा अगाडि कान्तारा फिल्मले बक्स अफिसमा इन्डियामा मात्र नभइकन नेपालमा पनि राम्रो कलेक्सन गरेको थियो। यसै कारणले गर्दा यो फिल्मको क्रेज नेपालमा पनि देखिएको छ, जुन एडभान्स बुकिङमा पनि हामीले देख्न सक्छौँ। यसै कारणले गर्दा केही न केही असर त पक्कै पनि नेपाली फिल्महरूलाई पर्नेछ र अब बलिदानलाई कतिको असर पार्छ कान्तारा च्याप्टर 1ले या नेपाली फिल्महरू र साथै बलिदानले कान्तारा च्याप्टर 1लाई बक्स अफिसमा असर पार्ने हो कि त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त चाहिँ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र बलिदान फिल्मको इभिनिङ सोको अकुपेन्सी र एडभान्स बुकिङ। तपाईँहरूले प्रदर्शन भइरहेको बलिदान फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।